नेकपा एमालेको सचिवालय बैठकमा केपी ओली लगायतका संस्थापन पक्षका केही नेताहरूले संसद पुनर्स्थापनाको मागसहित अगाडि आउने कुरा उठाइरहेका छन्। नेकपा एमाले भित्र पनि बहुमत सचिवालय सदस्यहरूले नेकपा एमाले अब निर्वाचनको तयारीमा जानुपर्ने, संसद पुनर्स्थापनाको माग उठाउन नहुने भन्ने कुरा उठाइरहेका छन्। तथापि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसद पुनर्स्थापनाको मागलाई जोड दिएका छन्। हुन त केपी ओलीले यो विषयलाई पार्टीभित्रको अन्तर्विरोधलाई विषयान्तर गर्न खोजेको जस्तो पनि देखिन्छ। अदालतले दुई दुई पटक असंवैधानिक भनिसकेको संसदलाई केपी ओलीले असंवैधानिक कदम चाले भनेर अदालतले भनिसकेको विषयलाई केपी ओली आफैले दुई पटकसम्म संसद विघटन गरेका पात्र हुन्। तथापि उनले अहिले फेरि यो संसदलाई पुनर्स्थापनाको माग कुन नैतिक धरातलमा उभिएर लिँदैछन् त्यो उनको विषय रह्यो। तर अबको नेकपा एमालेको बाटो भनेको, नेकपा एमालेको अबको कदम भनेको संसद पुनर्स्थापना भन्दा पनि निर्वाचनलाई जोड दिएर अगाडि जानु नै उपयुक्त हुन्छ। तथापि त्यसका लागि केपी ओली लगायतका केही नेताहरूले संसद पुनर्स्थापनाको माग उठाए पनि नेकपा एमालेका दोस्रो र तेस्रो पुस्ता लगायतका आम कार्यकर्ता पङ्क्तिले पनि अबको कदम भनेको निर्वाचनको हुनुपर्छ र निर्वाचनलाई नै विशेष जोड दिएर जानुपर्छ भन्ने विषय पार्टीभित्र बलियो ढङ्गले उठाउन जरुरी देखिन्छ। तसर्थ अब फेरि संसद पुनर्स्थापनाको चक्करमा लाग्यो भने देशलाई थप दुर्घटनामा लैजाने कदम हुनेछ। त्यसका लागि नेकपा एमालेको नेतृत्व, नेकपा एमालेका कार्यकर्ता लगायत सबैजना जोडतोडले लाग्न जरुरी छ कि निर्वाचनका लागि। अबको एउटा मात्रै उपाय, अबको देशलाई निकास निकाल्ने एउटा मात्रै विकल्प भनेको निर्वाचन हो। त्यसमा नेकपा एमाले कुनै पनि अवस्थामा चुक्नु हुँदैन र अब नेकपा एमाले निर्वाचनको तयारी गर्नुपर्दछ। अब यो संसद पुनर्स्थापनाको मागमा अल्झिएर थप देशलाई अनिर्णयको बन्दीमा बनाउने र थप द्वन्द्वमा लैजाने कार्यमा नेकपा एमाले संलग्न हुनु हुँदैन।